यर्मिया 44 अध्याय। मूर्ति पूजाको कारण सर्वनाश। तल्लो मिश्रमा मिग्दोल, तहपनेस र नोपमा र माथिल्लो मिश्रमा बस्ने सबै यहूदीहरूको विषयमा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यरूशलेम र यहूदाका सबै नगरहरूमा मैले ल्याएको ठूलो सर्वनाश त तिमीहरूले देखेकै छौ। आज ती उजाड र भग्नावशेष भएका छन्। यो तिनीहरूको दुष्टाइको कारणले हो। तिनीहरूले मलाई क्रोधित तुल्याए, तिनीहरूले धूप बाले र अरू देवताहरूको सेवा गरे, जसलाई न त तिनीहरूले आफैले न तिमीहरूले चिनेका थियौ, न त तिमीहरूका पुर्खाले चिनेका थिए। मैले मेरो दास अगमवक्ताहरूलाई बारम्बार यसो भनेर तिनीहरूकहाँ पठाए, मलाई घिनलाग्दो यस्तो घृणित काम नगर। तर तिनीहरूले सुनेनन् अथवा ध्यानै दिएनन्। तिनीहरू आफ्नो दुष्ट कामहरूदेखि फर्केनन् वा तिनीहरूले अन्य देवताहरूलाई धूप बाल्न छोडेनन्। यसै कारण यहूदाका नगरहरू र यरूशलेमका गल्लीहरूमा मेरो क्रोध र मेरो भयानक रिस खनियो र ती उजाड र भग्नावशेष भएर जो आज देखिँदैछन्। अब सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यहूदाबाट पुरुष, स्त्री, साना नानी र दुध खाने बालकहरू अलग गराएर केही पनि नरहने गरी तिमीहरूले आफूमाथि यस्तो ठुलो सर्वनाश किन ल्याउँछौ? तिमीहरू प्रवासी भएर बस्नलाई आएको मिश्र देशमा तिमीहरूको हातले बनाएका थोकद्वारा अर्थात् अरू देवताहरूलाई धूप बालेर मलाई किन रिस उठाउँछौ? तिमीहरूले आफैलाई नष्ट गर्नेछौ र पृथ्वीका सबै जातिहरूको बीचमा तिमीहरू श्राप र निन्दाका पात्र बन्नेछौ। जुन दुष्ट काम तिमीहरूका पिता पुर्खाहरू र यहूदाका राजाहरू र रानीहरू अनि तिमीहरू र तिमीहरूका पत्नीहरूले यहूदा देश र यरूशलेमका गल्ली गल्लीहरूमा गर्यौ, के ती तिमीहरूले भुल्यौ? आजको दिनसम्म पनि तिनीहरूले आफैलाई नम्र तुल्याएका छैनन् अथवा मलाई आदर गरेका छैनन्, न मेरो व्यवस्था र विधिहरू तिनीहरू चल्छन्, जो मैले तिमीहरू र तिमीहरूका पिता पुर्खाहरूको सामुन्ने राखेको थिएँ। यसै कारण सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूमाथि सर्वनाश ल्याउन र सारा यहूदालाई नष्ट गर्न मैले निश्चय गरेको छु। मिश्र देशमा गएर बस्न निश्चय गरेका यहूदाका बाँकी रहेकाहरूलाई म नष्ट गर्नेछु। मिश्र देशमा नै तिनीहरू सबैको पतन हुनेछ। तरबार वा अनिकालले तिनीहरू नष्ट हुनेछन्। सानोदेखि लिएर ठुलोसम्म सबै मानिसहरू तरबार र अनिकालद्वारा मर्नेछन्। तिनीहरू शराब र त्रास, अपराध र निन्दाका पात्र बनिनेछन्। जसरी मैले यरूशलेमलाई तरबार, अनिकाल र रूढीले दण्ड दिएथेँ, त्यसरी नै मिश्र देशमा बस्नेहरूलाई म दण्ड दिनेछु। यहूदाका बाँकी रहेकाहरू जो मिश्र देशमा प्रवासी भएर बस्नलाई गएका छन्, तिनीहरूमा एउटै पनि बाँच्ने छैन, न उम्कनेछ। र तिनीहरूले यहूदा देशमा फर्केर बस्ने इच्छा गरे तापनि केही शरणार्थीहरू बाहेक तिनीहरू एउटै पनि फर्कन पाउने छैनन्। तब त्यस ठूलो समुदायमा उपस्थित भएका सबै मानिसहरूले, जसले जान्दथे कि तिनीहरूका पत्नीहरूले अन्य देवताहरूलाई धूप बाल्दै थिए, र त्यहाँ उपस्थित भएका सबै स्त्रीहरूले र तल्लो र माथिल्लो मिश्रमा बस्ने सबै यहूदीहरूले यर्मियालाई भने, जो कुरा तिमीले हामीहरूलाई परमप्रभुको नाउँमा सुनाएका छौ त्यो हामी सुन्ने छैनौँ, तर हामीले भनेको हरेक काम हामी अवश्य पुरा गर्नेछौँ। हामी र हाम्रा पिता पुर्खाले र हाम्रा राजाहरू र अधिकारीहरूले यहूदाका नगरहरूमा र यरूशलेमका गल्लीहरूमा स्वर्गकी रानीको निम्ति धूप बाले झैँ र अर्घबलि चढाए झैँ हामी पनि चढाउनेछौँ। त्यसबेला हामीले प्रशस्त खान पाउँथ्यौँ, हाम्रो फलिफाप भएको थियो र हामीलाई कुनै किसिमको हानि भएको थिएन।
तर स्वर्गकी रानीलाई धूप बाल्न र अर्घ बलि चढाउन छोडेपछि हामीलाई सबै किसिमको अभाव हुँदै आएको छ अनि तरबार र अनिकालद्वारा हाम्रो पतन हुँदै गएको छ। अनि स्त्रीहरूले अझ थपे, जब हामीले स्वर्गकी रानीको निम्ति धूप बाल्यौँ र अर्घ बलि चढायौँ, तब के हामीले आफ्ना पतिहरूको सहमति बिना नै स्वर्गकी रानीको आकार जस्ताका फुरौरा पोल्यौँ र अर्घ बलि चढायौँ र? तब यर्मियाले तिनलाई जवाब दिने पुरुष र स्त्री दुवैलाई जवाब दिँदै भने, तिमीहरू, तिमीहरूका पिता पुर्खाहरू, तिमीहरूका राजाहरू, तिमीहरूका पदाधिकारीहरू र देशका मानिसहरूले यहूदाका सहरहरू र यरूशलेमका गल्लीहरूमा धूप जलाएको विषयमा के परमप्रभुलाई स्मरण थिएन र? के उहाँले विचार गर्नु भएन र? जब परमप्रभुले तिमीहरूको दुष्ट चाल र तिमीहरूले गरेका घृणित कामहरू अझै अरू सहन सक्नु भएन, तब तिमीहरूको देश शराबको पात्र र बासिन्दा बिना उजाड भएको थियो, जस्तो आज पनि छ। तिमीहरूले धूप जलाएका, तिमीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका र उहाँको आज्ञा पालन नगरेका अथवा उहाँको व्यवस्था, विधि र नियमहरू पालन नगरेको हुनाले यो सर्वनाश जो आज देखिन्छ तिमीहरूमाथि आएको हो। तब यर्मियाले ती सबै पुरुष र स्त्रीहरूलाई भने, मिश्र देशमा भएका हे सबै यहूदाका मानिस हो, परमप्रभुको वचन सुन। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, स्वर्गकी रानीलाई धूप बाल्न र अर्घ बलि चढाउन हामीले गरेको भाकल हामी अवश्य पुरा गर्नेछौँ भनी तिमीहरू र तिमीहरूका पत्नीहरूले आफूले प्रतिज्ञा गरेको कुरा आफ्नै कामद्वारा तिमीहरूले पुरा गरेका छौ। यसर्थ तिमीहरूको प्रतिज्ञाहरू पुरा गर, तिमीहरूका भाकलहरू पुरा गर। तर मिश्र देशमा बस्ने हे सबै यहुदी हो, परमप्रभुको वचन सुन। परमप्रभु भन्नुहुन्छ, मेरो महान नाउँमा म शपथ खाँदैछु कि यहूदाबाट आएका सारा मिश्र देशभरि नै भएका कुनै यहुदीले पनि जीवित परमप्रभुको नाउँमा भन्दै कहिले मेरो नाउँमा शपथ खाने वा पुकारा गर्ने छैन, किनकि म तिनीहरूलाई असलको निम्ति होइन तर खराबको निम्ति हेर्दैछु। मिश्र देशमा हुने सबै यहुदीहरू नष्ट नहुन्जेल तरबार र अनिकालले मर्नेछन्। तरबारबाट बाँचेकाहरू मिश्र देशदेखि यहूदा देशमा थोरै मात्र फर्केर जानेछन्। तब कसको वचन चाहिँ सत्य ठहर्दो रहेछ, मेरो कि तिनीहरूको भनी मिश्र देशमा बस्न आएका यहूदाका बाँकी रहेकाहरू जम्मैले जान्नेछन्। परमप्रभु भन्नुहुन्छ, म तिमीहरूलाई यही ठाउँमा दण्ड दिनेछु भन्ने तिमीहरूलाई यो चिन्ह हुनेछ र तिमीहरूले यो जान कि तिमीहरूका विरुद्ध जोखिम गर्ने मेरो धम्की निश्चय नै कायम रहनेछ। परमप्रभु येशू भन्नुहुन्छ, जसरी मैले यहूदाको राजा सिदकियाहलाई त्यसको ज्यान लिन खोज्ने त्यसका शत्रु बेबिलोनको राजा नबूकदनेश्वरको हातमा सुम्पिदिएँ, त्यसरी नै म मिश्र देशको राजा फारो होप्रालाई पनि त्यसको ज्यान लिन खोज्ने त्यसका शत्रुको हातमा सुम्पिदिनेछु।